कपिलवस्तुको बुद्धभुमि नगरपालिका वडा नम्बर 4 मा सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरिएको छ। वडा कार्यालयको आर्थिक सहयोग र सामुदायिक टेलिभिजन बुद्ध आवाजको आयोजनामा कार्यक्रम भृकुटी माविको सभाहलमा सम्पन्न भएको हो। कार्यक्रममा सहभागी स्थानीय वडावासीहरूले वडामा खानेपानीको समस्या, स्वास्थ्य, कृषि, सिँचाइ र वडामा भएका तालतलैयाको व्यवस्थापन, विकास पूर्वाधार लगायतको क्षेत्रमा देखा परेका र स्थानीयले भोगेको समस्याहरू राखेका थिए। सरकारको एक घर एक धाराको नीति अनुसार खानेपानीको व्यवस्था हुनुपर्ने, स्थानीयहरूले विद्यालयमा कम्तीमा एउटा विद्यालय नर्सको व्यवस्था गर्नुपर्ने, कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्ने, वडाभित्रका कृषकहरूलाई कृषि सम्बन्धी तालिम प्रदान गर्नुपर्ने लगायतका विषयमा जिज्ञासा, प्रश्न तथा गुनासाहरू राखेका थिए। स्थानीयहरूको गुनासो तथा प्रश्नहरूलाई सम्बोधन गर्दै वडा अध्यक्ष सुशील कुमार चौधरीले वडामा देखा परेको खानेपानीको समस्या समाधानका निम्ति बजेट छुट्याएको बताउँदै वडाबाट गर्न सकिने कामको लागि आफूले पहल कदमी चाल्ने बताउनुभयो। वडाका नागरिकहरूकै सहयोगमा मात्र समस्या समाधान गर्न सकिने भन्दै उहाँले सबैलाई सहयोगका लागि आग्रह गर्नुभयो। कार्यक्रममा वडा सचिव पुष्पा गैरीले स्थानीयहरूको प्रश्नलाई सम्बोधन गर्दै वडामा चालु आर्थिक वर्षमा भएको भौतिक, आर्थिक, सामाजिक विकासबारे जानकारी दिनुभएको थियो। यस्तै बुड्डी स्वास्थ्य चौकी प्रमुख विष्णु बहादुर सिंहले स्वास्थ्य चौकीबाट प्रदान हुने सेवा सुविधाको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा स्थानीय समाजसेवी माधुराम नेउपाने, मिनराज बेलवासी, बलबहादुर सिनवली, पदम प्रसाद खनाल, चन्द्र जीएम, लेखनाथ खनाल, वेदप्रसाद पन्थी लगायतले आआफ्नो जिज्ञासा, प्रश्न, गुनासो तथा सुझाव दिनुभएको थियो। कार्यक्रममा वडाका सबै जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, विभिन्न विद्यालय, सामुदायिक वन, उपभोक्ता समिति, बाल क्लब, युवा लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। सामुदायिक टेलिभिजन बुद्ध आवाजका निमित्त स्टेशन म्यानेजर उमाशंकर चौधरीको अध्यक्षता, वडा सदस्य केशर वलीको स्वागत मन्तव्यमा कार्यक्रम सम्पन्न भएको हो।